धारयेत साधका श्रेष्ठ श्री सूर्यस्य प्रियो भवेत् त्रैलोक्य मध्यगम कृत्वा धारयेत दक्षिणे करे शिखायाम अथवा कण्ठे सोपि सूर्यो न संशय इति ते कथितं साम्य त्रैलोक्य मङ्गलाधिपम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई कुन बारमा जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्दै बिहिबार जन्मने व्यक्तिहरूको स्वभाव र उनीहरूको पेसाका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेषतः मानिसको जन्मने समय र मानिसको जन्मने वातावरणका आधारमा व्यक्तिको भविष्य निर्धारण हुने गर्दछ। कुन बालबालिका कुन बार जन्मिएको छ वा त्यो बालबालिका कुन समयमा जन्मिएको छ वा कुन साइतमा जन्मिएको छ, यसका आधारमा पनि व्यक्तिको भविष्य निर्धारण गर्ने काम ज्योतिष शास्त्रले गर्ने भएका कारण आज हामी तपाईहरूलाई बिहिबारमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूको जीवनचर्या, उनीहरूको दिनचर्या कसरी अगाडि बढ्न सक्दछ र उनीहरू आफ्नो जीवनमा कस्तो खालको अवस्थामा पुग्छन् भन्ने विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। विशेषतः बिहिबार जन्मने व्यक्तिहरू निकै मेधावी हुन्छन्, बुद्धिमान हुन्छन्, धेरै विषयवस्तुको बारेमा ज्ञान भएका र धेरै विषयका बारेमा दखल राख्न सक्ने हुन्छन् भने बिहिबार जन्मने व्यक्तिहरू स्वभावतः शान्त स्वभावका हुन्छन् भने निकै समझदार हुन्छन्। हरेक विषयलाई कसरी समझदारीमा लैजाने र सबैलाई समन्वयकारी भूमिकाका साथ अगाडि बढ्न सक्ने सामर्थ्यता बिहिबारमा जन्मने व्यक्तिहरूमा हुने गर्दछ। यदि तपाई बिहिबारमा जन्मिनु भएको छ भनेदेखि तपाई मानिसहरूका अगाडि आदर्श व्यक्ति हो, आदर्श पुरुष हो या आदर्श नारी हो। तपाईलाई अन्य व्यक्तिले उदाहरण गरेर फलानु व्यक्ति जस्तो हुनुपर्छ भनेर आदर्श व्यक्तिका रूपमा चित्रित गर्न सक्दछन्। त्यसैले बिहिबार जन्मने व्यक्तिहरू आदर्शवान हुन्छन् भन्न हामी सक्दछौँ। बिहिबार जन्मने व्यक्तिहरू सफा र स्वच्छ विचार राख्न सक्ने हुन्छन् र उनीहरूको विचारमा अत्यन्तै पवित्रता हुन्छ। उनीहरू सबैलाई समन्वय गरेर अगाडि बढाउन सक्ने हुन्छन् भने समूहको नेतृत्व गर्न सक्ने सामर्थ्यता पनि बिहिबार जन्मने व्यक्तिहरूले राख्ने गर्दछन्। यदि तपाई सामूहिक रूपमा कतै यात्रामा हिँड्नु भएको छ भने तपाईले अथवा बिहिबार जन्मने व्यक्तिले त्यो समूहको नेतृत्व गर्न सफल हुनुहुनेछ। बिहिबार जन्मने व्यक्तिहरू नेतृत्वका गुणले भरिपूर्ण भएका कारण उनीहरू जस्तो सुकै अवस्थामा पनि आफ्नो पदलाई, आफ्नो प्रतिष्ठालाई सुरक्षितताका साथ अगाडि बढाउन सक्ने सामर्थ्यता राख्दछन् भने बिहिबार जन्मने व्यक्तिहरू उच्च पदमा पुग्न सक्ने हुन्छन्। उनीहरूको पद जुनसुकै कार्यालयको पनि हाकिम हुन सक्ने अथवा कार्यालय प्रमुख भएर आफ्नो जीविकोपार्जन गर्न सक्ने सामर्थ्यता राख्नुहुनेछ। विशेषतः बिहिबारमा जन्मने व्यक्तिहरू निकै मेहनती हुन्छन्, धेरै परिश्रम गर्न सक्ने हुन्छन् र जस्तोसुकै काममा पनि उनीहरू अग्रसर रहन सक्छन् भने आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहना पनि राख्ने गर्दछन्। त्यसैले उनीहरूले आफ्नो सामान आफूले राख्दा पनि ठिक ठाउँमा राख्छन् भने अरूले पनि त्यसै गरी ठिक ठिक ठाउँमा राखिदियोस् भन्ने कामना गर्नु उनीहरूको स्वभाव रहेको हुन्छ। स्वतन्त्रता मन पराउने हुन्छन् बिहिबार जन्मने व्यक्तिहरू भने बन्धनबाट उनीहरू मुक्त हुन चाहन्छन्। त्यसैले कसैलाई पनि आफ्नो बन्धनमा पार्दैनन् र आफू पनि बन्धनमा बस्न रुचाउँदैनन्। यसका साथसाथै बिहिबार जन्मने व्यक्तिहरू अरूलाई चाँडै विश्वास गर्छन् र त्यो विश्वासको प्रतिफल चाँडै भोग गर्न पनि पाउने हुन्छन्। त्यसैले बिहिबार जन्मने व्यक्तिहरूले आफूले जसै गरी अरूलाई चाँडै विश्वास गरिहाल्छन् त्यसै गरी अरूले पनि आफूलाई चाँडै विश्वास गरोस् भन्ने चाहना राख्ने भएका कारण उनीहरू पारिवारिक हिसाबले र सामाजिक हिसाबले अत्यन्तै समझदार हुने गर्दछन्। बिहिबार जन्मने व्यक्तिहरूका साथी सङ्गीहरू धेरै हुन्छन् र उनीहरू साँचो बोल्ने भएका कारण र धेरै साथीहरूसँग सङ्गत गर्ने भएका कारण उनीहरूलाई मित्रवत व्यवहार गर्न सक्ने सामर्थ्यता भएको व्यक्ति भनेर पनि भनिन्छ भने साँचो मित्रतामा भने उनीहरूमा केही कमी आउन सक्ने हुन्छ अथवा केही समय पछाडि उनीहरूले साथी सङ्गीहरूको सङ्गत अथवा नयाँ साथी बनाउन अग्रसर रहन्छन् भने पुरानो साथीबाट उनीहरू टाढा हुन सक्ने सम्भावना पनि कायम हुन्छ।
बिहिबार जन्मने व्यक्तिहरू अत्यन्तै स्ट्रेट फरवर्ड हुन्छन्, धेरै काममा सक्रिय रहन्छन्, धेरै काममा सक्रियताका साथ अगाडि बढ्छन् र हरेक काममा उनीहरू आफूलाई निपुण बनाउनका लागि अग्रसर रहन्छन् भने सुन्दरताका प्रिय नै हुन्छन्। आफू पनि सुन्दर बस्न चाहन्छन् भने अरू पनि सफा, सुन्दर र आकर्षक रहोस् भन्ने चाहना उनीहरूको हुन्छ। पारिवारिक जीवनमा पनि श्रीमान यदि बिहिबार जन्मेको छ भने श्रीमतीलाई सुन्दर रहनका लागि, आकर्षक रहनका लागि, राम्रा लुगा लगाएर बस्नका लागि अभिप्रेरित गर्छन् भने श्रीमतीको बिहिबारको जन्म भएको छ भने श्रीमानलाई नयाँ लुगा किनिदिने, नयाँ व्यवस्थापन मिलाउने र सफा लुगाको व्यवस्थापन मिलाउने काम चाहिँ गरिरहेका हुन्छन्। बिहिबार जन्मने व्यक्तिहरू अत्यन्तै आकर्षक हुन्छन् र अत्यन्तै प्रिय खालका हुन्छन् अथवा इन्टेन्स प्रिय भएका कारणले गर्दाखेरि धेरै जसो व्यक्तिहरू बिहिबार जन्मने धेरै व्यक्तिहरू प्रेम विवाह गर्न रुचाउँछन्। चाँडै नै उनीहरूले आफूलाई प्रेममय बनाउन सक्ने भएका कारण उनीहरूको वैवाहिक जीवन पनि के हुन्छ त सुखद हुन्छ र आनन्दमयताका साथ अगाडि बढ्न सक्दछ। स्वास्थ्यका दृष्टिले हेर्ने हो भने बिहिबार जन्मने व्यक्तिहरू सानोतिनो रोगको शिकार हुने गर्दछन् वा चाँडै नै ठुलो रोगबाट ग्रसित हुनु पर्दैन, तर साना साना ज्वरो, पेट दुख्ने काम, टाउको दुख्ने कामबाट भने निरन्तर ग्रसित भइरहनु पर्ने हुन्छ। यसका साथसाथै बिहिबार जन्मने व्यक्तिहरूसँग धेरै पैसा कमाउन सक्ने सामर्थ्यता हुन्छ भने मन खोलेर खर्च गर्न पनि सक्दछन्। त्यसैले जति कमाउँछन्, जस्तो कमाउँछन्, सोही अनुसार खर्च गर्न सक्ने सामर्थ्यता पनि राख्ने गर्दछन्। त्यसै कारण विशेष गरी बिहिबार जन्मने व्यक्तिहरूले आफ्नो खर्चका लागि आफै व्यवस्थापन गर्छन् र आफ्नो जीवनलाई सुखद बनाउनका लागि उनीहरू निकै अग्रसर हुने गर्दछन्। प्राय गरी बिहिबार जन्मने व्यक्तिहरू प्राज्ञिक क्षेत्रमा वा विद्वत्ताको क्षेत्रमा अग्रसर रहने गर्दछन्। यसै कारण उनीहरू प्राध्यापक हुन सक्ने सम्भावना बलियो हुन्छ। यसरी हेर्दा बिहिबार जन्मने हरेक व्यक्तिहरूको जीवन सुखद, आनन्दमय र ऐश्वर्यताका साथ व्यतीत होस् र तपाई हाम्रो सबैको जीवन अत्यन्तै सुखदताका साथ अगाडि बढोस्।